चन्द्रप्रकाशका पिता नेपालको झापा जिल्लाका खरिदार थिए। खरिदार बुढाले धेर नपढेका भए तापनि विद्याको महत्त्व जानेका थिए। परिश्रमी, इमान्दार र चतुर हुनाले उनी सबैको पत्यारा थिए। सरकारको उनीमाथि ठूलो विश्वास थियो। चन्द्रप्रकाश पनि उनी जस्तै तीक्ष्ण बुद्धि भएको र चलाक थियो। तर धन वैभवबीच हुर्किएको र पुलपुल्याएर बढाएको एउटै मात्र छोरो हुनाले ऊ उमेरभन्दा ज्यादा बढेर गएको थियो। उम्रिँदै तीन पाते भनेझैँ 13 वर्षको उमेरमै ऊमाथि सर्किनीको बात लाग्यो। ठूला मानिसको छोरा हुनाले समाजले देखे पनि नदेखे झैँ जस्तो गर्नु पर्यो। खाएको विषले उसलाई छोएन, पचाइ छाड्यो। अझ उल्टो मिजार बुढाले छोरी चाहिँको भार बिसाउन गाउँ छाडी धेरै टाढा पहाडमा जानु पर्यो। आमा बाबुका अघि छोरो नरत्तिनेदेखि खरदार बुढा आफैले चन्द्रप्रकाशलाई ल्याएर 5 वर्षअघि दार्जिलिङ झाडिराखे। छात्र निवासको अनुशासनभित्र कुन्जिएर बस्नु सजिलो होइन। चन्द्रप्रकाशले कतिचोटि अन्यत्र सर्छु भनी आमा चाहिँलाई लेख्यो। खरदारनी साहेबाले पनि छोराको पक्ष लिएर खरदार बाजेका अघि सिफारिस गरिदिइन्। तर खरदार बाजे कहाँ मान्थे र, उनी अजिङ्गर झैँ डटेर बसे। यो 5 वर्षको अवधिभित्र ऊ दुईचोटि मात्र फेल भयो। सायद अन्यत्र बसेको भए पाँचैचोटि फेल हुने थियो होला। खरदार बाजेलाई सन्तोकै थियो। जे होस्, छात्र निवासमा राखेको हुनाले छोरो उति बरालिन पाएको थिएन।
अब छोरो तह लागे भन्ने कुराले उता खरदार बाजे भने ढुक्कै थिए, तर खाने मुखलाई जुङ्गाले थुन्दैन। चन्द्रप्रकाश छात्र निवासमै बसेर पनि दार्जिलिङ सहरका गल्ली कुना काप्चासित ऊ परिचित थियो। बाहुन बाजेले जन्मकुण्डली हेरेर भाग्यको रेखा पहिला झैँ भारतको दार्जिलिङको मूल बाटो मात्र होइन, चोर बाटो र गल्लीसम्म एक एक पहिलाउन सक्थ्यो। छात्र निवास आखिर जेलखान त होइन, बरालिन चाहने मानिसलाई केले छेक्न सक्छ र? चन्द्रप्रकाश पढ्नमा फिस्सु भए पनि रवाफमा नवाब जस्तो थियो। बेलायतको कुनै खानदानी साहेबको जस्तो उसको चाला थियो। दिनहुँ ऊ सुट र जुत्ता बदली गर्थ्यो। झन 2 साल गुमाएर तेस्रोचोटि कुनै प्रकारले नवम श्रेणीमा आएपछि त ऊ प्री म्याट्रिकुलेसन क्लासमा आइहाल्यो नि। अब उसले टाई बाँध्नमा पनि कुनै आपत्ति देखेन। ऊ रोज जुत्ता टल्काई नयाँ नयाँ सुट फेरी बजार, चौरस्ता, माल रोड औ भोटे बस्तीको चक्कर लगाउन थाल्यो। बिहान प्राय 7 बजेको हुँदो हो। हिउँदको दिन भए तापनि घाम मिरिमिरी लागेको थियो। वारिपारी छ्यान्न उग्रिएको उत्तरपट्टि कञ्चनजङ्घाका पर्वत श्रेणी हिउँले ड्याम्मै ढाकिएको औ पूर्व पश्चिम दुवैतिर नयाँ चुचुराहरू पलाउँदै सेतिँदै गएका थिए। चौरस्तादेखि लेबोङ जाने बाटो र महाकाल डाँडोलाई बिहानको पहिलो घामले भर्खर मात्र टेकेको थियो। रातभरि जमेको तुषारो सुक्न पाएको थिएन। भिरमाथिको दुबो झरेको पात कतिङ्गरमाथि तुषारो सेताम्मै देखिन्थ्यो। कान्ता ढोकामा उभिएर दुधको ढुङ्ग्रो दुवै काँधमा झुन्डाई चौरस्तातिर जान लागेका ग्वालाहरूलाई हेरिरहेकी थिए। रूपा अङ्ग्रेजी रातो हाइल्यान्डरको नयाँ ओभरकोट लगाई त्यही बाटो कान्छी बहिनीलाई साथमा लिई माल रोड घुम्न निस्केकी थिए। निलो रेशमको साडीमा निलै सर्टिनको ब्लाउज लगाएकी, केश हाँगाफारी फाटेर बाटेर पछिल्तिर गुच्चुकमा अङ्ग्रेजी आर्टको आकार बनाई बालपिनले सजाएकी रूपा आज अत्यन्त आकर्षक देखिन्थे। पातलो कमरसितै मिलेको त्यो ओभरकोटले उसलाई अत्यन्तै सुहाएको थियो। कहाँ जान लागेकी हँ यति बिहानै? रूपाले बाटो मास्तिर हेरी कान्ता घर बाहिरको फलामे रेलिङमा उभिएर हाँसिरहेकी थिए। उसले बडो रुवाब साथ भनी, मर्निङ वाकमा। उसको जवाफ होइन, तर नयाँ ओभरकोटको रवाफ थियो त्यो। साँच्चै भनौँ भने नयाँ कपडाले तरुण हृदयमा नयाँ प्रेरणा दिन्छ नै। रहरले वर्षादी किनेकी तरुणीलाई हेर्नुहोस्, उसलाई कहिले पानी परिदिएला झैँ लाग्छ। कालो गगसले सुहाएकी ठिटीलाई घाम नडुबिदिए पनि हुने थियो भन्ने लाग्छ।
ओभरकोट बनिएपछि दिन धुम्मिएको नै असल लाग्छ। भर्खर मात्र कलेजमा भर्ती भएको छात्रलाई अरू कोटभन्दा मोनोग्राम टाँसेको ब्लेजरको कोट बढ्ता असल लाग्छ। यी कुराहरू स्वाभाविक हुन्, किनभने रूपा पनि आज मालरोड घुम्न निस्कनु स्वाभाविक हो। अरूले लगाएको याद गर्ने बानी भनौँ अथवा परीक्षा गर्ने शक्ति भनौँ, स्त्री जातिमा बढ्ता हुन्छ। परस्परको 5 मिनटको भेटघाटमा अथवा देखादेखसम्म भएछ भने पनि कसले कस्तो साडी लगाएकी थिए, गहना कस्तो थियो, जुत्ता कुन प्रकारको थियो, त्यसको बोली विस्तार बयान उनीहरू गर्न सक्छन्। कान्ताले रूपाको नयाँ ओभरकोट देख्न बिर्सेकी होइन, तर ऊ देखेर पनि नदेखेको जस्ती हुन चाहन्थे। स्पर्धा भन्ने पनि एउटा गजबको कुरा हो। बराबरी गरी बस्ने व्यक्ति कबुल गरेर आफ्नो हार स्वीकार गर्दैनन्। रूप गर्विता रूपा आज कतिलाई हार स्वीकार कबुल गराउन निस्केकी, ऊ पनि हत्तपत्त किन पछि हट्थी र? उसले चट्ट निम्तो दिई, क्या हो, यस्तो दिनमा पनि घरै कुरिरहने? हिँड न मालरोड घुमेर आउँ, दिन कति रमाइलो छ। कान्ताले रिसको माथिबाटै उत्तर दिई, यस्तो जाडोमा कहाँ निस्कने, यहीँ त मुटु कामिरहेछ। रूपाले अघिदेखि नै के न्यु पाऊँ र हार कबुल गराउँ भनिरहेकी थिए, चट्टै भनी पनि, हो है, यसपाला त साह्रै जाडो छ, हेर न मैले पनि हिजो बृजमोहन कहाँबाट यो ओभरकोट लिएँ, पैसा भने पुरै 60 लियो, अलिक ढाँचा मिलाइदिएन। रूपा कम्मरमा हात राखी चारैतिर फनफनी घुमी र उसले कान्तातिर हेरेर भनी, तिमीलाई कस्तो लाग्यो? हेर हेर। कान्ताले केही भन्न मात्र आँटेकी थिए, फेरि रूपा भन्न लागि, ए हो, तिमीले अस्ति मात्र मिस्टर प्रकाश पास भयो भनेकी होइन, फेल भएछ नि। अनि उसले उपेक्षा मिश्रित स्वरमा भनी, कठैबरा बिचरा, तिमीलाई कसले भन्यो? भन्ने मानिसले सुनाइहाल्यो। सायद फेल भयो होला, तर त्यसबाट तिम्रो के क्षति भयो? मेरो त के क्षति हुन्थ्यो र, तर कसै कसैका निम्ति निराश हुने कुरा नै हो। ऊ फन्किएर हिँडी। भित्रबाट मनमायाले छोरी चाहिँलाई हपारी, कान्ता, त कोसित कुरा गर्दैछेस्? रूपा नयाँ ओभरकोट देखाउन आएकी रहेछ। के भन्दै थिए? प्रकाश दाजु फेल भयो भनी खिसी गर्दै थिए। पास होस् कि फेल, त्यो नकचरीलाई के को त्यस्तो चासो लिनु परेछ नि? रूपाको व्यङ्ग्योक्तिले सुनेर कान्ता खिन्न भई त्यो आत्मग्लानीले त्यसै छटपटिन लागी। कान्ताका पिता अघि बर्मा सेकेन्ड रङ्गुन बटालियनमा सुबेदार थिए। पेन्सनबाट उनी बालबच्चा साथ दार्जिलिङ फर्केर आए। उनले पल्टनबाट केही धन कमाएर ल्याएका थिए। सन्तानको नाउँमा त्यही एउटी छोरी मात्र थिए। ती दार्जिलिङ आएपछि भोटे बस्तीमा एउटा घर किनेर बस्न लागे औ छोरी चाहिँलाई कन्भेन्टमा भर्ती गरिदिए। पल्टनमा छँदा बुढा खुबै होसियार संयमी थिए, तर दिन बिग्रिएपछि सबैलाई नै कुमतिले छुँदो रहेछ। लेबोङ नगिचै हुनाले पहिले त बुढा रेस हेर्न जान लागे, पछि पछिदेखि भने 2-4 रुपियाँ रेसमा खेल्न लागे। अनि त हप्तै पछि त्यहाँ नगए खाएको पनि नपच्ने भयो। 50-60 रुपियाँ नहारेको दिनै रहेन। यस प्रकारले जुवामा हार्न लागेको केले पुग्ने, कुबेरको ढुकुटीले पनि नपुग्ने भयो। लत भन्ने कुरो साह्रै नराम्रो हो। कुनै कुराको लत लागेपछि त्यस कुरालाई छाड्न गाह्रो पर्छ। सुबेदार बुढालाई हेर्दा हेर्दै यो लतले जोगी बनायो। पहिले पहिले त ऋणपातमै चल्यो, फेरि सुबेदारनीको गहनै गयो, अनि त त्यत्रो परिश्रम गरी ठड्याएको घर नै डुब्न लाग्यो। कान्ताले कन्भेन्ट छाडिकन महारानी स्कुलमा आश्रय लिनु पर्यो। औ सुबेदार बुढा आफै पनि क्षयरोगका शिकार भए। पछि पछिदेखि भने रक्सीको चस्को पनि चढ्यो। दबाईको मात्राभन्दा एक पानीको मात्रा नै ज्यास्ता चढाउन लागेपछि अनि बिख खोज्न किन टाढा जानु पर्थ्यो र? एक साँझ आमालाई विधवा, छोरीलाई पक्कै टुहुरी बनाएर सुबेदार बुढाले आफ्नो जीवन यात्रा शेष गरे। सुबेदार बुढा मरेका केही दिन बाद मनमायाले घर बेचेर ऋण तिरी। आमा छोरी त्यही मासतिर घर किराया गरी बस्न लागे। पेटले मानिसलाई ढाँट्न सिकाउँछ, चोर्न सिकाउँछ औ कति कुकर्म गर्न सिकाउँछ। सुबेदार बुढा जिउँदो छँदा बेलुका रक्सी नभई नहुने। मनमायाले अलिअलि घरमै बनाइदिने गरेकी थिई। नेपालीहरूले पुस्तौँदेखि सिकेर ल्याएको घरेलु इलम यही थियो। मनमायाले त्यही इलम लिई। सुबेदार बुढाका निमित्त अघि बनाउने गरेकी थिई, अब अरूका निमित्त पनि बनाउन लागि र दुई चार बोतल सुटुक्क बेच्न लागि। कान्ताले कतिचोटि विरोध गरी। ऊ शिक्षिता नारी, समाजको अघि ऊ आफ्नो जिम्मेवारी बुझ्दथी। इज्जतको उसलाई ठूलो चेतना थियो औ परिणामदेखि ऊ सधैँ त्रस्त रहन्थी। तर मनमाया यस्तै कुसंस्कारबीच बढेकी अशिक्षिता, उसले आफूले गर्न लागेको काममा केही दोष देखिन। भाग 4। लड्काहरूको हुलसित चन्द्रप्रकाश एकै रात डाकबङ्गलामा आयो गयो अनि साथसाथै रत्नाको हृदयमा तुफान पनि उठाएर गयो। हिँड्ने बेलामा चन्द्रप्रकाशले लालदोज चौकीदारलाई "बाजे, हामी 3 दिनपछि फिर्छौँ है" भनेर गएको थियो। यी 3 दिन रत्नालाई 3 वर्ष झैँ लाग्यो। ऊ अवकाश पाउन साथ डाक बङ्गला मासतिर दगुरेर जान्थी र घण्टौँसम्म एक्लै सन्दकपुको डाँडालाई हेरिरहन्थी। डाक बङ्गलाको चारैतिर ढकमक्क फूल फुलिरहेका थिए। चाँप फुलेको मधुर महक हावासित रेलिँदै बहिरहेको थियो औ बाख्राका दुईवटा सेता सेता पाठाहरू त्यसका अघि र पछि उफ्रँदै कुदिरहेका थिए। कुनै चिजले पनि त्यसलाई आनन्द दिन सकेको थिएन। त्यो आफ्नै चिन्तामा डुबेकी थिई। जीवनमा प्रथम प्रेमको सुमधुर झङ्कार उठेथ्यो कलिलो हृदयमा। त्यही हृदयको झङ्कारमा त्यो यसै लोलिएर बसेकी थिई। अघि पछि को छ, को आयो गयो, त्यसलाई त्यसको सम्म सुद्धि थिएन। "मैया बहिनी, यहाँ के गर्न बसेकी एक्लै?" त्यो झस्की र पछिल्तिर हेरी। काहिली भुजेलनी ढोकामा एक भारी घाँस लिएर उभिरहेकी रहेछ। घाँसको भारीमाथि एक बिटो गुराँसको फूल थियो। त्यसको अनुहारमा भारीमाथिको गुराँसले पनि जितेर लाली चढेको थियो। एउटा पुरानो चौतारो छेउमा थियो, गोठालाहरूले भारी बिसाउने, विश्राम लिने गरेको। समयको फेरले गर्दा यति दिनसम्म त्यस चौतारीमा दुईवटा काठ र फप्लेटा मात्र रहन गएका थिए। तिनै फप्लेटामा गोठालाहरूले कर्दले खोपी बागचाल बनाएका रहेछन्। नाम्लोले थाक्लोबाट विश्राम पाउन साथ तिनीहरूले भुल्ने गरेका होलान्। काहिली भुजेलीले ढोकाको भारी त्यही चौतारोमाथि बिसाएर मोजेत्रोको फेरले पसिना पुछेर भारीमाथिको गुराँसको बिटो रत्नालाई दिँदै भनी, "लौ, यो तिमीलाई। सधैँ त टाढैबाट कसैले खोसिदिएला झैँ गरी मलाई है दिदी भन्दै दगुरी आउँथ्यौ। आज त देखेर पनि नदेखेकी जस्तो गर्यौ। के भयो तिमीलाई? सन्चो छैन कि क्या हो?" काहिली भुजेलनी भर्खरकी थिई। उसको आफ्नो गाउँ थियो, नाउँ थियो आसमाया। खड्का छेत्रीकी छोरी साह्रै परातिली र जाँगरिली थिई। पहाडमा उसका पिताको 1000 मुरी उब्जने खेत थियो। गोठका किला किलामा थारा र लैना गाईको लस्कर साँझमा बाँधिन्थे। बिहेपछि स्त्री मानिसहरूको नाउँ खोसिन्छ नै। उसको नाउँ पनि काहिला भुजेलसित गएपछि त्यसरी नै खोसियो। अब ऊ भई काहिली भुजेलनी। खड्काको रिसको भुङ्ग्रोमा पिरोलिनु पर्ला भनी ऊ भागेर मुङ्नान पसेकी थिई। सुकिया पोखरीमा तिनताक सरदार जबरदोस याक्खा खुबै बलेका थिए। उनै कहाँ लोग्ने स्वास्नी दुवै गोठको जिम्मा लिएर बसे। "कसो त भुजेलनी दिदी, घर आमा बाबुको माया लाग्दैन?" भन्यो भने ऊ खिसिक्क हाँसेर भन्थी, "खोइ, माया लागेर के गर्नु? आइमाईको कर्म नै त्यस्तै हो। जन्मेको ठाउँ, आमा बाबु जम्मैलाई छाडी अर्काको छोरो को हो कोसित जुनी बिताउनु पर्ने अरे।" काहिली भुजेलनी चुरोट बेरेर तान्न लागी। रत्ना त्यही चौतारोको एक छेउमा बसी विशुद्धिसाथ गुराँसको फूल हातले मसार्दै त्यसको पात चुन्न लागी।
काइँली भुजेल्नीले रत्नाको हात ट्याप्प समातेर भनी, छि है मैया, के गर्न लागेकी? त्यस्तो झरझराउँदो गुराँस त्यसरी किन चुड्नु परेको? रत्नाले मुसुक्क हाँसेर भनी, भुजेल्नी दिदी, एउटा कुरा सोध्छु, भन्छौ? काइँली भुजेल्नीले रत्नाको अनुहार पुलुक्क हेरेर भनी, हन मैयाले कस्तो कुरा गर्यो कि? राम्रै कुरै नबुझी मैले के भन्ने? रत्नाले हाँसेर भनी, होइन, भेना र तिम्रो माया पिरती कसरी बस्यो हँ? तिमी भने गोरी राम्री छेउ, तर भेना भने कालो टुर्के, कसरी मन परायौ? काइँली भुजेल्नीले मुख रातो बनाएर भनी, छि है, के चिलिन पनि नजाने कि? लोग्ने स्वास्नी बीचको माया पिरतीको कुरा पनि सोध्नुहुन्छ? होइन, कसरी मन परायो भनेकी पो त। माया बसेपछि कालो गोरो भनिन्छ र? त्यसै मन परिहाल्छ नि। छि है, यो मैयाले कस्तो कुरा सोधेकी, भन्नै पनि कुरी कुरी लाग्छ। भेनाले त मैले फकाएर ल्याएको हो र आफै पछि लागेर आएकी भन्थे नि त। काइँली भुजेल्नीको अनुहारले स्वाभाविक वर्ण धारण गरिसकेको थियो। आफूमाथि एक्कासी आपेक्ष खनिँदा ऊ केही जोसले भन्न लागि, कसो अरे? तिमीसित बिहे गर्न पाइनँ भने तिम्रै अघि सेरिएर मर्छु भनेको भुल्यो अरे? होइन ब्यारे, तिम्रो मन चोर्न भनेकी पो त, फेरि भेनालाई भनेर किचलो झिकाउली नि। काइँली भुजेलीले ती अतीतका मधुर कल्पनाहरू फेरि उन्ने प्रयत्न गर्दै भन्न लाग्यो, हामी सधैँ भैँसी खोलामा घाँस दाउरामा जान्थ्यौँ। ऊ पनि पारी वनमा घाँसमा जाँदो रहेछ। एक दिन हिउँदोको बिहानी पख ऊ वनै रन्काउने गरी भाका फेरि फेरि पात बजाउन लाग्यो। जङ्गलैभरि चाँप र गुराँस टकमक्क फुलेका थिए। मलाई गुराँस साह्रै रहर लाग्छ। म गुराँसको फुल टिप्दै पारी वन पुगेँ। एउटा डिलमाथि चढेर गुराँसको हाँगा लास्न लागेकी थिएँ। हाँगा भाँचिएर म डिलमुनि लडिझरेँ। ढुङ्गामा धराप परेर गोडा ख्वात्तै भयो। म गोडा समातेर रुन लागेँ। ऊ घाँसको भारी बोकी त्यही बाटो आउन लागेको रहेछ। मलाई रुँदै गरेकी देखेर घाँसको भारी त्यहीँ बिसाई बुढी मिची मिची हाँस्न लाग्यो। म रिसले भुतुक्क भइसकेकी थिएँ। ऊ एउटा पात चुडेर भन्न लाग्यो, पख है, म पात बजाएर निको पारिदिन्छु। ऊ पात बजाउँदै झाँक्रीले झैँ काटेको ठाउँमा फुक्न लाग्यो। मैले उसको हात भचिटी दिएर भने, कस्तो उरन ठेउलो मानिस रहेछ, यहाँ भने मर्ने बेला भयो, अर्काकी चेलीबेटीसित इत्रिन आउँछ। उसले जिब्रो टोकेर भन्यो, बाबा मापा कि पो रहेछ, म त हिँडेँ। ऊ घाँसको भारी बोकी पछिल्तिर फर्कँदा पनि नफर्की हिँड्यो। हामी दुईको पहिलो भेट यही हो। अनि त फेरि फेरि वनमा भेट हुन लाग्यो। ऊ मलाई डहारले घाँस काट्न सघाइदिन्थे। कहिले नेभारोको पातमा एसिडोका दाना पोको पारेर ल्याइदिन्थ्यो। रुखमा चढेर चिन्डोको डुकु झारिदिन्थ्यो। अनि त उसलाई दिनमा एकचोटि नहेरी सन्तोकै नलाग्ने भइगयो। आमाले पछिबाट चामल चाल पाइन् र मेरो जोगल्टा पनि लुछिन्, तर लेखेको नमेटिने रहेछ। त्यस्ती माया गर्ने आमा साना साना भाइ बहिनीहरूलाई छाडी अर्काको छोरो को हो कोसित भागेर आउनु पर्यो। रत्ना चुप लागिकन भुजेल्नीको कुरा सुनिरहेकी थिए। रत्नालाई चुप लागेको देखेर भुजेल्नीले रत्नाको अनुहार पुलुक्क हेरी र रत्नालाई आफूतिर तानेर भनी, अरे मैया किन रोएकी हँ? रत्नाले अलि लजाएर भनी, होइन नि, यो गुराँसको फुलको धुलो पो आँखामा परेछ, पिरो भयो। काइँली भुजेल्नीले घाँसको भारी थाप्लोमा हाल्दै भनी, लौ अबेर भयो, हिँड जाउँ। ए एउटा कुरो तिमीसित गर्न झन्डै बिर्सेछु। अस्ति राति बास बस्न आएका बाबुहरू अघि भन्ज्याङको बाटो तेर्सै तेर्सो यतै आउँदै थिए, मैले माथि देउराली डाँडाबाट देखेकी। यो वाक्यले रत्नाको हृदयमा फेरि नयाँ प्राण भर्यो। लौ है दिदी, आउँदै गर, म त हिँडेँ, अघि नै निस्किए कि आमैले खोज्दैछन् कि भनी रत्ना उत्तरको प्रतीक्षा पनि नगरी डाक बङ्गलातिर दगुरी। त्यो सोझै डाक बङ्गला अघि आएर ठिङ्ग उभि। डाक बङ्गलाभित्र मानिस भए जस्तो त्यसलाई लागेन। मानिसहरू भएदेखि खोकेको, बात मारेको त सुन्नुपर्ने, कुनै प्रकारको आवाजै छैन। सायद अघि नै आएर चिजबिजहरू थन्काई बजारतिर पो झरे कि भन्ने शङ्का पनि त्यसलाई लागेछ कि कसो। रत्ना बिस्तारै ढोकानिर गई र हातले उज्यालो छेली ऐना बाहिरबाट भित्रतिर हेर्न लागि। कोठा खाली थियो। चिम्नीमा आधा जलेको मुढा र खरानीको रास मात्र थपिएको थियो। त्यो निराश भई लुरुलुरु घर फर्की। बाटामा त्यो सोच्न लागि, 3 दिनपछि फिर्छौँ भनेका थिए, के भयो? न दिन गन्न मैले भुल गरेँ कि होइन? आजै त फिर्नुपर्ने हो। भुजिल्ने दिदीले ढाँटेकी त होइन। ढाँट्नुपर्ने नढाँट्नुपर्ने पर्थ्यो। ती सोझै बजार त झरेनन्। सायद सामालतुमल सिद्धिएर किन्नुपर्ने भयो होला। त्यो त्यस्तै के के सोच्दै घर पुगी। बाहिर पहेँलो घाममा चाहिँ नाङ्लोमा चामल छिम्कँदै ती रत्नालाई देखेर बरबराउन लागी, त कहाँ मिनिक्क हुन गएकी थिइस्? घाम डुब्न लाग्यो, भात बसाउनु पर्दैन? म आँखा देख्दिनँ, लौ अब ढुङ्गै सरीको भात खा। बुढियाले तामाको भाँडामा नाङ्लाबाट चामल खन्याई र रत्नाको अघिल्तिर सारिदिए। रत्ना बोलिन। त्यो गाग्रो च्यापेर धारामा गई गाग्रो माझीवरी पानी लिएर आई र चुल्हा चौका गर्न लागि। राति 7 बजेतिर बुढा र बुढी भात खाइवरी ओछ्यानमा पसे, तर रत्नालाई निन्द्रा ठ्याम्मै परेन। त्यो धेरै बेरसम्म ओछ्यानमा उल्टा पुल्टा फर्किँदै बसी। त्यसलाई ओछ्यान त्यसै बिझाएको जस्तो लागिरह्यो। निकै बेरपछि पाङ्ग्रे घरै उचाल्ने गरी झम्टी भुक्न लाग्यो। पाङ्ग्रे किन त्यसरी भुक्न लाग्यो? के देख्यो? न ती बाबुहरू पो आए कि? फेरि आशाको त्यही त्यान्द्रो समाती त्यो उठी र ढोका खोलेर बाहिर निस्की। डाक बङ्गला अँध्यारो थियो, कतै केही देखिएन। रत्नालाई देखेर पाङ्ग्रे पुच्छर हल्लाउँदै छेउमा आयो अनि मकैको खोलमाबाट मलसाप्रो हाम फाली बुर्लुक्क भुइँमा झऱ्यो। पाङ्ग्रेले लखेट्दै त्यसलाई धेरै टाढासम्म लग्यो। त्यो मलसाप्रो मौरीको चाकामा भात हाल्न आएको हुँदो हो। पाङ्ग्रेले एक्कासी झम्टँदा बाटो नपाई मकैको खोलमामा चढेको रहेछ। पाङ्ग्रेको ध्यान अर्कातिर पर्नासाथ मौका पाएर प्राण जोगाई त्यो भाग्यो। रत्नाले ढोका घचेटेर चुक्कु मारी र त्यो टुकी निभाएर सुत्न गई। बिहान प्राय 7 बजेको हुँदो हो। कुहिरोको जालो फेरी घाम मिरिरी लागेको थियो। वारिपारी सेताम्य तुसारो बोतलका छेस्का झैँ चमचम चम्किरहेका थिए। रत्नाले छाप्रोभित्रबाट बाख्राहरू निकाली र टाट्नामा लगेर बाँधी अनि घाँस हालिदिए। सेता सेता पाटाहरू बुरुक्क बुक्र उफ्रँदै वरिपरि कुद्न लागे। परबाट जाडाले थरथर काँप्दै कमला आउँदै थिए। रत्नाले भैँसा झरेको घाँस बटुली र टाट्नामा हाल्दै भनी, कहाँ हिँडिस् कमला यति बिहानै? कमलाले गङ्ग्रिएको हातले मजेत्रोभित्रबाट एउटा निलो खाम निकाली र रत्नालाई दिँदै भनी, यी गुरुआमा, हिजो बेलुका एउटा मान्छेले दिएको, कसैलाई नदेखाई गुरुमालाई लगेर दिनु है भनेको थियो। कस्तो थियो? कुन्नी नाउँ त भनेन, अरू पनि धेरै केटाहरू सँगै थिए। बस गाडीमा चढेर दार्जिलिङ गए। रत्नाले त्यो निलो खाम ब्लाउजभित्र हाली र डाक बङ्गला पछिल्तिर गई पढ्न लागि। चिठी चन्द्रप्रकाशले लेखेको थियो। सुकिया बजार 12/1/19। रत्ना बहिनी, अस्ति सन्दकपू जाने बेलामा पर्सि फर्केर आउँला भनेकी थिए, तर बजारमा बस गाडी फेला परेकोले हामी सोझै दार्जिलिङ गइरहेका छौँ। परदेशीहरूको हेरचाह सन्चो सुबिस्ता हेर्नमा त्रुटि हुन दिइनौँ। फर्कँदा हुँदी स्वयं भेटेर धन्यवाद टक्र्याउने विचार थियो, तर अभाग्यवश त्यस्तो मौका पर्न गएन। एकै रातको भए पनि मधुर सम्झना लिएर फर्किरहेछु। त्यस हृदयमा कहीँ सानो ठाउँसम्म भए यस परदेशीको स्मृतिलाई आश्रय देउली भन्ने विश्वास छ। जीवनमा धेरै घटनाहरू घट्छन्। कुनै घटना हुन बेर न बिर्सिन बेर हुन्छ, तर कुनै घटना भने जीवनलाई पछ्याएर जीवन सिद्धै अन्त हुन्छ। कविहरूले सुन्दर स्त्रीलाई गुलाफ वा कमलसित तुलना गरेका छन्।
तर म भने तिमीलाई हाम्रै पहाडी जङ्गली फुलसितै गाँच्छु। आजदेखि तिमी भयौ लालीगुराँस। वैज्ञानिकहरू संसार डल्लो छ भन्छन्, साँच्चै डल्लो भए फेरि निश्चय नै भेट होला। उही परदेशी चन्द्रप्रकाश।